के छ दुई माइनेमा पाइन्छ, साँचो उद्धार मुक्ति भन्नु प्रभु यीशु ख्रीष्टमा रहेछ। चाहिने चाहिँ बुझ्दिनँ, उद्धार नपाउँदा छन्दै बुझ्दिनँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसका साथसाथै यो कार्यक्रममा जुन यो अवसर दिनुभयो त्यसको लागि एनजिसिवाइएमका टिमलाई पनि धन्यवाद भएको होस्। तपाईँहरू समक्षमा एउटा जोक्स भन्न गइरहेको छु। अन्त जोक्स चाहिँ कहिलेको भन्दाखेरि 1915को भन्दिनँ म, किनभने मसँग आज मेरो साथी हुनुहुन्न। आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ बाइबल स्कुलमा चाहिँ जाने एउटा अवसर मिलेको थियो, त्यो पनि मलाई होइन। कसलाई भन्दाखेरि चाहिँ नि अब पहिले पहिले त जो बिग्रेको छ, जो चाहिँ यता लपन छपन गर्छ त्यस्तालाई चाहिँ बाइबल स्कुल पठाउँछ नि त होइन। अन्त त्यस्तै क्रममा 14 वर्षको एउटा छिटोलाई पनि पठाउने परेछ पास्टर बाहरूले, सुध्रिन्छ कि भनेर। अन्त गयो ऊ चाहिँ कहाँबाट भन्दाखेरि हाम्रै क्याम्पबाट। अनि गएछन्, कहाँ गयो भन्दाखेरि चाहिँ पहिले बाइबल स्कुल हुने भनेको कहाँ भन्दा सिलगढी, नागाल्यान्ड त्यता त हुन्छ नि त होइन। अन्त जानुभएछ पोको सोको बोकेर अन्त जानुभयो। अनि अर्को क्याम्पबाट पनि चाहिँ एकजना दिदी हुनुहुँदो रहेछ, अन्त उहाँ पनि जानुभएछ। तर उहाँ चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँलाई एकछिनमा भन्छु। अनि बाइबल स्कुलमा पुगे, सबै भर्ने काम कागज सागज पास्टरले भरिदिएको थियो। अनि चट्ट उहाँ गएपछि चाहिँ सबैको परिचय भएछ। अनि परिचय हुँदाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो छिटोले त्यो दिदीलाई टक्क हेरेको, ती इम्प्रेस त्यसका बाजेको। अन्त उनीहरू फेरि यस्तो स्ट्रिक्ट स्कुलमा कि आमामामा केटा एकतिर केटी एकतिर। अन्त उनीहरू चाहिँ यस्तो गरेर टुलु टुलु मात्रै हेर्नुपर्ने, गफ गर्न पित्तै केही नपाउने। अन्त के भएछ त भन्दाखेरि चाहिँ अब होमवर्कको कापी चाहिँ साथै साथ गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ बाइबलबाट भर्स टिपेर चाहिँ लेखेर पठाएछन्। अन्त बहिनीले चाहिँ पठाइछिन्, के लेखेर पठाइन् त भन्दाखेरि चाहिँ पहिलो यूहन्ना चाहिँ 4:18 पठाइछिन्। के लेखेको छ बहिनीहरूले पढिदिनुहोस् त, के भनेको रहेछ त्यसका बाजेको। हजुर अलिक कान सुन्दिनँ कि, त्यो भएर चर्को स्वरमा एकजनाले पढिदिनुहोस् त बहिनीहरूले। हजुरलाई माइक चाहिन्छ?
प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन।
धन्यवाद, प्रभुले छोरीलाई आशिष दिएका हुन्। अनि त्यसरी उहाँले चाहिँ आफ्नो मनको कुरो चाहिँ पोख्नु भएछ। कसलाई भन्दा केटालाई होइन। अब त्यस्तो आएपछि केटाले पनि त रिप्लाई त दिनु पर्यो नि त होइन। अन्त रिप्लाई के लेखौँ के लेखौँ के लेखौँ भनेर सोचिरहेको रहेछ। ठिक्क फेरि पास्टर बा छेउमा आउनुभएछ, ए जेसुकै होस् भनेर लेखिदिन्छु भनेर चाहिँ उसले चट्ट फेरि यूहन्ना 4:18 लेखेर पठाइदिएछ। पहिले यूहन्ना त बिर्स्यो। अब त्यहाँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ हाम्रो अब दाजुभाइ खालेले एकजनाले पढिदिनुहोस् त। यहाँ हाम्रो बुबुलाई।
किनभने तिम्रा 5 जना पत्नी भइसकेका छन् र जो पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेका हौ।
अन्त ती दिदी पनि कहाँ सुध्रेर त गएको हो रहेछ नि त। पहिले नै बे गर्दै छोड्दै बे गर्दै छोड्दै गरेर चाहिँ बा सुध्रिन्छन् कि भनेर पठाएको रहेछ। यो वचनले त त्यसो भन नि त होइन। अनि बी केयरफुल, हामी जतिजना पनि समिटमा आउँछौँ, बाइबल स्कुलमा आउँछौँ, प्रेम गर्ने गरी होइन भन्दिनँ, प्रेम गर्नुपर्छ तर परमेश्वरलाई मात्र होइन। अनि स्टोरी इन्ड भएको थियो, लभ गर्न पाउनु भएन। अनि राम्रो अहिले राम्रो हुनुहुन्छ उहाँहरू। अब तपाईँहरूलाई चाहिँ एक दुईवटा सल्लाह सुझाव जस्तो त दिनु सक्दिनँ म, तर पनि अब के त भन्दाखेरि चाहिँ आज यहाँ जुन समिटमा हामी आएको छौँ त्यहाँबाट धेरै असल कुरा सिकेका छौँ। अनि त्यहाँ के भन्दाखेरि हामी को हौँ भन्ने कुरो चाहिँ नम्बर वानमा सिक्नु पर्यो क्या। अन्त नम्बर वानमा को हो भनेर जानेपछि के का लागि सृष्टि भएका छौँ भन्ने कुरोलाई पनि ध्यान दिनु पर्यो। अब पहिले पहिले के हुन्थ्यो भन्दाखेरि हामी प्रत्येक घर घरमा गएर परमेश्वरको सुसमाचार सुनाउँछौँ। चप्ली फाट्यो, त्यही भएर खाली खुट्टा आएको, चप्ली फाट्यो नि त। अन्त त्यसरी चप्ली फाट्यो वास्ता हुन्थेन, साइकलमा घाम पानी नभनी नभनी कुद्नु पर्थ्यो। अहिले ती सबैबाट हामी चाहिँ मुक्त पाएको छौँ। तर हामीलाई सुसमाचार गर्नु पर्दैन भन्न खोजेको होइन मैले, फेरि गर्नुपर्छ। तर हामी जुन अवस्थामा छौँ, जुन ठाउँमा छौँ, त्यो हिसाबबाट हामीले सुसमाचार गर्नुपर्छ। अहिले त झन् सजिलो, गीत गायो सुसमाचार, भिडियो बनायो सुसमाचार, जे गर्दा पनि सुसमाचार हुन्छ। अनि युट्युबमा लागेर हामी विभिन्न घरका सिटिङ रुममा पुग्न सक्छौँ, टिभीमा त्यही पनि। अन्त के त भन्दाखेरि कस्तो भएछ भने हाम्रै विश्वासी जनले एकजनाले गीत गाउनु भएछ मरितरी, अनि उहाँले भिडियो बनाउनु भएछ, अनि भिडियो पनि आयो। आमा चाहिँ गर्वले खुसी भएर भनिछ, अहिले त हाम्रो छोरो पनि युट्युबमा पो आउँछ त। त्यस्तै नै हामी पनि प्रत्येक युट्युबमा जानुपर्छ, परमेश्वरको सुसमाचारको प्रचार प्रचार गर्नुपर्छ। तर दुःख लाग्दो कुरो, हामी सेक्युलर गीतहरूमा भ्युजहरू बढी बढी हुन्छ, क्रिस्चियन भिडियोहरूमा हुँदैन। यो कुरो म यहाँबाट किन भनिरहेको छु भने तपाईँहरू एकचोटि यहीँनिर जतिजना हुनुहुन्छ युट्युब चलाउनुहुन्छ, हाम्रो एनजिसिवाईएमको जुन भिडियो छ त्यहाँनिर हाम्रो सब्सक्राइब 27 समथिङ छ। त्यो चाहिँ यतिजनाले एक एक हालिदिँदा के जान्छ कसको भाउको है। यसरी हामीले हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई माथि प्रमोट गर्नुपर्छ, सुसमाचारको काम सुनाउनुपर्छ। यो तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि अरू कुरो धेरै धेरै थियो तपाईँहरूसँग भन्नुपर्ने, तर पनि म हातमा घडी नभए पनि समय चाहिँ म घाम हेरेर चाल पाउने मान्छे, यहाँ त 3-4 वटा घाम रहेछ। अन्त त्यो भएको कारणले गर्दा कन्फ्युजमा पनि कन्फ्युज, तपाईँहरूलाई पनि कन्फ्युज बनाउन चाहन्न। यो समय फेरि पनि सञ्चालक मित्रलाई दिन चाहन्छु। जय मसीह।